मेरो हातमा यति बेला महाविर पुनको सम्झना, सपना र अविरल यात्रा बुक छ। यो किताब मैले झन्डै आजभन्दा एक डेढ महिना अगाडि नै लिइसकेको र मैले यसलाई पुरै त पढ्न भ्याएको छैन, केही लगभग लगभग अन्तिम पेजहरू, अब केही पेजहरू बाँकी छ अब होइन। र यो किताब पढ्दै गर्दा अब यसमा थुप्रै कुराहरू छ, जस्तो होइन अब राष्टियआविष्कारकेन्द्र कसरी स्थापना भयो, महाविर पुनले जीवनमा के के गर्नुभयो होइन, सुरुवातदेखि त्यो गोठाले जिन्दगीदेखि होइन अमेरिकासम्मको यात्रा, अनि अमेरिकापछि फेरि त्यो गाउँमा गएर गरेको दुःख सङ्घर्ष, गाउँलाई कसरी अगाडि बढाउनु पर्छ र गाउँ त्यो बढाउनको लागि त्यहाँको स्थानीय मान्छे, त्यहाँको स्थानीयहरूसँग मिलेर के कुराहरू गर्नुभयो उहाँले होइन। र त्यो एउटा जुन एउटा वायरलेस नेटवर्क होइन, त्यो कसरी पुऱ्याउनु भयो त हाम्रो पोखरा होइन, पोखरादेखि त्यो म्याग्दीसम्म होइन, त्यो थुप्रै कुराहरू छ। र अब यसमा विशेष मलाई मन परेको चाहिँ एकदमै होइन, एउटा उहाँले एउटा सानो उपन्यासको केही अंश चाहिँ समेट्नु भएको रहेछ होइन। त्यो उपन्यास चाहिँ मलाई होइन एकदम सेयर गर्न मन लाग्यो र त्यो भएर सेयर गरिहालौँ होइन, किनकि ठिक छ अब सबैलाई मन नपर्न सक्छ, तर चाहिँ जसलाई चासो हुन्छ होइन यस्तो विषयहरूमा, जसले बुझ्न जान्न चाहन्छ त्यो मान्छेलाई चाहिँ बुझोस् न उसले पनि होइन, यो किताब उपलब्ध नभएको व्यक्तिहरूले पनि सुन्नुहुन्न भनेर त्यो उपन्यासलाई केही छोटो छोटकरीमा सेयर गर्न जाँदैछु। र यसमा चाहिँ 80 दिनमा पृथ्वीको एक फन्को लगाउन सकिन्छ भन्ने उपन्यासलाई होइन समेटिएको छ। र यस उपन्यासमा होइन 80 दिनमा पृथ्वीको एक चक्कर लगाउन सकिन्छ भनेर यसको मेन टाइटल दिएको छ होइन एउटा। र यसमा उपन्यासका प्रमुख पात्र फिलियस फग लन्डनका धनी व्यक्तिहरूको एउटा क्लबको सदस्य हुन्छन् होइन। र उनी साथीहरूसित गफगाफ गर्ने क्रममा 80 दिनमा पृथ्वीको एक चक्कर लगाउन सकिन्छ भनेर त्यहाँ बहस सुरु हुन्छ साथीहरूसँग। र फिलियस फगले यो कुरा सम्भव छ भनेर यात्राको विवरण योजना आफ्नो साथीहरूलाई सुनाउँछन् होइन। तर यो कुरालाई कसैले पनि पत्याउँदैन कि 80 दिनमा पृथ्वीको एक फन्को लगाउन सकिन्छ भनेर पत्याउँदैनन् र साथीहरूले हाँसो मजाकमा त्यो कुरालाई उडाइदिन्छन्। र त्यसो गर्दै गर्दा एउटा त्यो बार्गेनिङ भनौँ न, एउटा त्यो डिस्कस हुने क्रममा एउटा होडबाजी नै चल्छ। र त्यति बेला साथीहरूसँग उनले एउटा भनौँ न त्यो बाजी नै राख्छन् र त्यसमा यदि त्यो काम सफल भयो, 80 दिनमा पृथ्वी एक फन्को लगाउन सकियो भनेपछि 20,000 ब्रिटिस पाउन्ड भनौँ न फिलियस फगले पाउने भन्ने त्यो साथीहरूसँग उनको त्यो एउटा बाजी राख्छन् र उनी त्यसपछि यात्रामा निस्किन्छन्। र बाजी थापिसकेपछि फिलियस फग तुरुन्तै आफ्नो नोकरसँग यात्रामा निस्किन्छन् र ठिक त्यति नै बेला बेलायतमा एउटा ठुलो ब्याङ्क चोरी भएको हुन्छ र बेलायती पुलिसका गुप्तचरहरू जताततै चोरको खोजीमा लागिसकेका हुन्छन्। र फिलियस फग हतार गरेर बेलायत छाडेको देखेर एकजना गुप्तचरलाई शङ्का लाग्छ र फिलियस फगलाई पछ्याउन थाल्छ। र त्यो पुलिसले बेलायतको उपनिवेश भएको बाटोमा पर्ने देशहरूमा लन्डन पुलिसको पक्राउ पुर्जी मगाएर फिलियस फगलाई गिरफ्तार गर्ने निकै प्रयास गर्छन्। सिङ्गापुर बेलायतको उपनिवेश भएकाले त्यहाँ पुगिसकेपछि त्यो गुप्तचर पुलिसले फिलियस फगलाई लन्डन पुलिसको पत्रको आधारमा गिरफ्तार गर्न सफल पनि हुन्छ। तर फिलियस फग अदालतमा धरौटी तिरेर निस्केर अगाडि बढ्छन् यात्रामा। त्यो गुप्तचरले अझै पनि फिलियसको यात्रालाई सकेसम्म बिथोल्न खोज्छ। फिलियसको नोकरलाई झुक्क्याएर उसलाई अफिम खुवाउँछ र हङकङदेखि योकोहामा जाने पानीजहाज छुटाइदिन्छ होइन। र पानीजहाज छुटेपछि एउटा सानो पानीजहाज चढेर साङ्घाईको बाटो हुँदै फिलियस बल्ल तल्ल योकोहामा पुग्छन्। त्यो गुप्तचरले दिएको दुःख बाहेक बाटोमा पर्ने भारत, हङकङ, जापान र अमेरिकाका विभिन्न ठाउँहरूमा सोच्दै नसोचेका घटनाहरू, समस्याहरूसँग पनि उनी जुझ्छन्। र मेन कुरा के छ एउटा भनेपछि भारतमा सती जान बाध्य पारिएकी एकजना महिलालाई बचाएर आफूसँगै लिएर हिँड्छन्, जो 80 दिनमा पृथ्वीको एक फन्को लगाउन सकिन्छ भन्ने जुन फिलियस फग थिए, उनले सती जान लागेकी भारतमा सती जान बाध्य पारिएकी एकजना महिलालाई आफ्नै साथमा लिन्छन् होइन। त्यो भनौँ न त्यो दुःख होइन, उसको त्यो पीडालाई सहन नसकेर। र भन्न खोजेको यहाँ के हो भनेपछि सती प्रथा हामी भन्छौँ हाम्रो नेपालमा पनि थियो होइन, सरी हाम्रो नेपालमा थियो पहिला भन्छौँ र यो पहिला भारतमा पनि रहेछ भन्ने यहाँबाट एउटा बुझ्न सकिन्छ। र अमेरिकामा उनीहरू चढेका रेलमा त्यति बेला विद्रोही रेड इन्डियनहरूले आक्रमण गरेकोले ती रेड इन्डियनहरूसँग लडाइँ गर्नु परेर उनीहरूको रेल नै छुट्यो त्यति बेला होइन। र यसरी सोच्दै नसोचेको परिस्थितिको सामना गर्दै जाँदा योजना गरे अनुसार होइन समयमा पुग्न नसकेर ठाउँ ठाउँमा रेल पानी जहाज छुटेर उसको यात्रालाई ढिलाइ हुन गयो। र तैपनि ऊ एकसुर भएर अगाडि बढिरहे होइन उनी। र यात्राको अन्तिम चरणमा न्युयोर्कबाट बेलायतको लिभरपुल जाने पानी जहाज पनि छुटिसकेको थियो र त्यसैले फ्रान्स जाने पानी जहाज चढे र बाटोमा त्यो पानी जहाजका कामदारहरूलाई पैसा खुवाएर क्याप्टेनलाई बन्दी बनाई पानी जहाज नै अपहरण गरेर बेलायततिर लागे होइन। बाटोमा इन्धन सकेपछि जहाजमा भयभरका आगोमा बल्ने सबै चिजहरूलाई बालेरै भए पनि पानी जहाजको इन्जिन चलाएर अन्त्यमा बेलायतको लिभरपुल बन्दरगाहमा पुगेर लिभरपुल पुगेर उनले पानी जहाजको क्याप्टेनसँग माफी माग्दै क्याप्टेनले आश गरेको भन्दा पनि धेरै पैसा दिएर बिदाई गरे होइन अपहरण गरिसकेपछि। र यसरी एकदमै कष्टकर र विषम परिस्थितिमा पनि फिलियस फगले हरेस खाएनन् र जस्तोसुकै कठिन परिस्थिति आइपर्दा पनि त्यसलाई समाधान गर्न अन्तिम समयसम्म प्रयास गरिरहेर अगाडि बढिरहे। र बेलायत पुगेको दिनको घटना अझै मर्मस्पर्शी छ। लिभरपुल बन्दरगाहमा पुगेपछि उनलाई पिछा गरेको त्यो गुप्तचरले पक्राउ पुर्जी थमाएर फिलियस फगलाई गिरफ्तार गर्यो र पुलिस चौकीमा थुनिदियो। हिसाब गर्दा त्यहाँबाट रेल चढेर ठिक समयमा लन्डनको आफ्नो क्लबमा पुग्ने अनुमान गरेको थियो, तर पुलिसले थुनिदिएकाले आफूले तय गरेको समयमा क्लबमा पुग्न सकेन र बाजी थापेको 20,000 ब्रिटिस पाउन्ड गुम्ने भयो भनेर रिसले चुर भए। तर केही समयपछि त्यो बैङ्क लुट्ने चोर पक्रिसकेको सूचना का आधारमा उनलाई छाडिदिन्छन् र हतार हतार लन्डन जाने रेल चढ्छन् र लन्डन पुग्दा एक दिन ढिलो भइसकेको थियो। भनेपछि 80 दिनमा पुग्नुपर्ने थियो भनेपछि 81 दिन भइसकेको थियो होइन। र पुलिसले समातेर नथुनेको भए ठिक समयमा नै पुग्ने उनको अनुमान थियो, तर समयको हिसाब किताब गर्दा उनले एउटा गल्ती गरेका रहेछन् होइन। बिच बाटोमा समयको हिसाब किताब गर्दा उनले एउटा गल्ती गरेको रहेछन्। यो अलिकति अझै इन्ट्रेस्टिङ छ होइन, यसलाई अझै ध्यान दिएर सुन्नु होला। फिलियस फगले यात्राको विवरण हिसाब निकाल्दा एक दिन गन्न गल्ती गरेका रहेछन् र गन्न बिर्सेको एक दिन भनेको पूर्व दिशा ताकेर घुम्दै पृथ्वीलाई पुरा एक फन्को मार्दा एक दिन उब्रने कुरा उनले भुलेका रहेछन् होइन। भन्न खोजेको कुरा जति पूर्वतिर गयो त्यो त्यति भनौँ न समय बचत हुन्छ होइन, छिटो हुन्छ होइन, र भुलेका रहेछन्। त्यसैले उसले त 80 दिनमा होइन कि 79 दिनमा नै पृथ्वीको एक फन्को मारिसकेका रहेछन् होइन। र अन्त्यमा उनले 20,000 ब्रिटिस पाउन्डको बाजी पनि जित्छन् र भारतमा सती हुनबाट जोगाएर सँगै ल्याएकी महिलासँग विवाह पनि गर्छन् र ती महिलालाई हङकङमा उनको नातेदारसँग छोड्ने योजना थियो, तर ती नातेदार त्यहाँ थिएनन् र उनलाई पनि सँगै लिएर हिँड्छन्, सँगै लिएर गएका थिए होइन। र यसको मुख्य यो उपन्यास एकदम संक्षिप्त छोटकरीमा छ र यसको मुख्य सार चाहिँ के हो भनेपछि एउटा लक्ष्य उद्देश्य भनौँ न, एउटा कुनै पनि एउटा आँट गरिसकेपछि त्यसभित्र आउने त्यो यात्रामा आउने होइन जे जस्ता पनि समस्या चुनौतीहरू हुन्छन् होइन, तिनीहरूलाई हामीले पार गर्नुपर्छ, जसरी पनि भनौँ उनीसँग लड्न सक्नुपर्छ भन्न खोजेको छ। जस्तै सेम महावीर पुनको जीवनमा पनि होइन, उनले सुरुवातदेखि नै के कस्ता होइन अब दुःख सङ्घर्षहरू गरे होइन, त्यो गोठाले जिन्दगीबाट भनौँ न त्यो जीवनबाट उठेर कसरी पढे अनि त्यसपछि कसरी उनी शिक्षक बने, शिक्षक बनिसकेपछि त्यो पञ्चायती व्यवस्थामा उनलाई जुन एउटा के भन्छ त्यो निरीक्षक अथवा के भन्छ त्यति बेलाको होइन, त्यो त्यति बेलाको त्यो निरीक्षकले अब उनलाई त्यो एउटा जुन एउटा त्यो सजाय दिन्छ होइन, र त्यसपछि उनले जागिरबाट राजीनामा गर्छन्, त्यसपछि काठमाडौँ आउँछन्, काठमाडौँ भौतारिने क्रममा बाबाको मृत्यु हुन्छ होइन, हरेक कुराहरू, त्यसपछि अमेरिकाको यात्रा, हरेक कुराहरू होइन। त्यसपछि उनले फेरि पढेर फर्किसकेपछि नेपालमा गएर के गर्ने कसो गर्ने होइन, कुनै योजना थिएन। त्यसपछि गाउँमा गएर गरेको दुःख सङ्घर्ष, त्यसपछि अब नयाँ किसिमले कुनै भनौँ न त्यस्तो अनुसन्धान अथवा कुनै कुनै कुराको उत्पादन आविष्कार गर्नुपर्छ भनेर उनले त्यो सोचे। त्यो सोचिसकेपछि भनौँ न सरकारहरूसँग त्यो एउटा संस्था बनाए होइन, आविष्कार केन्द्र संस्था बनाए। त्यसपछि त्यो आविष्कार केन्द्र संस्थालाई चलाउनको लागि चाहिने बजेट, पर्याप्त मात्रामा बजेटहरू पाउनको लागि सरकारसँग कति धाए, को मन्त्रीहरू, को नेता, कतिलाई के भेटेनन् भने कति वर्ष बिताए, त्यो सबै यसमा छ होइन, यो किताबमा छ, सबै भिडियोमा भन्न सक्दिनँ होइन, सक्नु। त्यसपछि र उनले यो उपन्यासबाट यति सर्टकटमा यति भन्न खोजेको छ कि उपन्यासले उनले बुझाउन खोजेका छन् कि यदि कुनै पनि काम गर्ने व्यक्तिले आफूलाई भनौँ न काम गर्दा आइपर्ने समस्याहरूलाई यसरी जुझ्न सक्नुपर्छ र यसरी जुधेपछि एउटा पक्कै पनि सफलतामा पुगिन्छ भन्ने कुरा बुझाउन खोजेका छन्। र यसले र उनले यहाँ सुझाव पनि छोडेका छन्, जिन्दगीमा सरी आफूले सोचेको लक्ष्यमा पुग्न जसरी हुन्छ अगाडि बढ्नुपर्छ। जिन्दगीमा धेरै कुरा आफूले सोचे जस्तो र योजना बनाएअनुसार हुँदैन र आफूले बनाएको कुनै योजनाले काम गरेन भने दोस्रो योजना बनाउनुपर्छ र दोस्रोले पनि काम गरेन भने तेस्रो पनि आवश्यक पऱ्यो, चौथो पाँचौँ योजना बनाउनुपर्छ भनेर एउटा सुझाव पनि दिएका छन् उनले होइन। त्यसैले मैले यो किताब पढेँ होइन, मलाई एकदम पढ्ने इच्छा थियो पहिलेदेखि होइन। मैले आफै आविष्कार केन्द्र किर्तिपुर, काठमाडौँ किर्तिपुरमा रहेको त्रिभुवन विश्वविद्यालयको हाताभित्र रहेको म पहिला पनि गएको थिएँ र म यो किताब लिनको लागि फेरि पनि गएर आफै गएर लिएको किताब हो। अनि भनौँ न एउटा अब हाम्रो कृषि औजार कारखाना हेटौडामा रहेको कृषि औजार कारखानालाई सहयोग पनि हुन्छ र पढेर योबाट के भन्छ यो पढेपछि ठुलै परिवर्तन हुन्छ, गर्न सकिन्छ भन्ने पनि त एउटा मान्छेले जीवनमा कस्तो कस्तो दुःख सङ्घर्ष गर्छ त होइन, व्यक्तिगत स्वार्थको लागि त पक्कै पनि गर्छ, तर एउटा देशको लागि, एउटा समाजको लागि, एउटा गाउँठाउँको लागि होइन, कोही केही मान्छे बनुन् होइन, के भन्छ कसैले एउटा सकारात्मक सोचले केही गरोस् भन्ने उनको कत्रो त्यो दुःख सङ्घर्ष लगानी छ होइन। यो किताब पक्कै एकचोटि हजुरहरूले पनि पढेर साथ दिनुहोला होइन, र आफ्नो साथीभाइहरूलाई पनि पढ्न अनुरोध गर्नुहोला। हस्, धन्यवाद।